जयमसी साथै नमस्कार। यहाँहरूलाई पडकास्टमा स्वागत गर्न चाहन्छु र आज हामी नयाँ विषयको साथमा आएका छौँ र आजको विषय चाहिँ विश्वासको ढाल भन्ने विषय लिएर आएका छौँ। यो समय पास्टरज्यूलाई दिन चाहन्छु। धन्यवाद।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज परमेश्वरको दिन हो अनि हामी प्रभु येशू ख्रीष्टमा हामी रमाउँछौँ अनि हाम्रो आशा के छ, तपाईँ प्रभु येशू ख्रीष्टमा आशिष पाइरहनु भएको छ र उहाँको पवित्र वचनमा अध्ययन गरिरहनु भएको छ। आज फेरि हामी एफएसीको पुस्तक अनि 6 अध्यायलाई अध्ययन गर्दैछौँ। विशेष हाम्रो विषय आज हाम्रो विश्वासको ढालको विषयको बारेमा छ। हामी आत्मिक हतियार र हाम्रो आत्मिक लडाईँको बारेमा हामी सिकिरहेको छौँ। यदि तपाईँको बाइबल छ भने कृपया मसँग पल्टाउनुहोला र हामी एफएसीको पुस्तक 6 अध्यायको 10 पददेखि 18 पदसम्म हामी फेरि पढ्नेछौँ। परमेश्वरको वचन यसरी लेखेको छ, अन्तमा मेरो भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो। शैतानका दुष्ट युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू धारणा गर। किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ। यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुरोहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाओ। यसकारण खडा हो, तिमीहरूको कमर सत्यताले कस र धार्मिकताको कवच धारणा गर अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाओ। यी सबै बाहेक विश्वासको ढाल उठाओ, जसद्वारा दुष्टका सबै अग्निबाणहरू निभाउनलाई तिमीहरू समर्थ हुनेछौ। अनि मुक्तिको टोप र आत्माको तरवार, जो चाहिँ परमेश्वरको वचन हो, ल्याऊ। सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर अनि यसैका निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूका लागि अन्तर्विन्ती गर्दै जागा रह। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धन्यवादी छौँ यो समयको लागि। कृपया आशिष दिनुहोस्। हामी परमेश्वरको वचनलाई अध्ययन गर्दैछौँ, सिकाउनमा मलाई सहायता गर्नुहोस्। सबै हाम्रो सुने विश्वासीहरूलाई, साथीहरूलाई आशिष दिनुहोस्, ज्ञान र बुद्धि दिनुहोला। मलाई होच्याउनुहोस् र तपाईँको आफ्नै नाउँमा महिमा पर्नुहोस्, येशू ख्रीष्टको नाममा, आमेन। हामीले एउटा अदृश्य लडाईँको विषयको बारेमा हामी सिकिरहेको छौँ। खास यो त आत्मिक लडाईँ हो अनि हामीले सिकिरहेको छौँ हाम्रो शत्रुहरू हाम्रो मानव जाति होइन, हाम्रो छिमेकीहरू, हाम्रो परिवार होइन, हाम्रो गभर्मेन्टहरू अथवा सरकारहरू होइन, हाम्रो अरू मान्छे, अरू धर्म मान्नेहरू मान्छेहरूलाई पनि होइन, तर हाम्रो शत्रु शैतान हो र उसको दासहरू हुन्। र अब कसरी हामी यो आत्मिक लडाईँमा हामी विजयी हुन सक्छौँ को विषयको बारेमा हामी सिकिरहेको छौँ। हामी सिकेको छौँ हाम्रो बल केवल येशू ख्रीष्ट परमेश्वरबाट मात्रै आउँछ र उहाँ हामीलाई आत्मिक रूपमा तयारी बनाउनुहुन्छ अनि हामीलाई आत्मिक लडाईँमा खडा हुन सक्नलाई उहाँ हामीलाई विभिन्न आत्मिक हतियारहरू हामीलाई दिनुहुन्छ। उहाँ हामीलाई सत्यता दिनुहुन्छ, त्यो भनेको उहाँको आफ्नै सत्यता जसै हामी ग्रहण गर्छौँ अनि त्यो सत्यतामा हामी जिउँछौँ। हामी इमान्दारी तरिका हामी जिएर हामी हाम्रो कमर सत्यतालाई हामी कस्छौँ। यसको अर्को कुरा हामीले सिक्यौँ, हामीसँग परमेश्वरको धार्मिकता, जुन धार्मिकता हामीले कमाएको छौँ तर जुन धार्मिकता हामीलाई विश्वासद्वारा येशू ख्रीष्टमा हामीलाई दिनुभएको छ अनि हामी धार्मिकताको कवच हामी धारणा गर्छौँ। त्यसको साथसाथै भर्खरै हामीले गाएको पटक हामीले सिक्यौँ, परमेश्वर हामीलाई सुसमाचार अथवा मेलमिलापको सुसमाचारको तयारीको जुत्ता हामीलाई दिनुभएको छ। अनि यो खास सुसमाचार प्रचार गर्नेको विषयको बारेमा मात्र होइन, तर कसरी हामी येशू ख्रीष्टमा खडा रहन सक्छौँ अनि परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ अनि त्यही कारण परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, परमेश्वर हाम्रो लागि लडाइँ गर्नुहुन्छ अनि त्यही कारण हामी लडाइँमा हामी साहसिलो हुन सक्छौँ, एउटै ठाउँमा हामी रहन सक्छौँ। जब शैतानले हामीलाई धोकाउन कोसिस गर्छ, हामीले एउटै ठाउँमा हामी उभ्न सक्छौँ, किनकि हामीलाई थाहा छ परमेश्वरसँग मेरो मेलमिलाप भएको छ अनि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ अनि त्यसले हामीलाई लडाइँमा साहस दिन्छ। र अब हामी अझै अगाडि हामी जानेछौँ अनि विस्तृत रूपमा आज हामी 14 र 15 र 16 पद हामी अझै फेरि हामी अध्ययन गर्दैछौँ। अब परमेश्वर हामीलाई यो हतियारहरू दिनुभएको छ ताकि जब शैतान हाम्रो विरोध लडाइँ गर्छ त्यसपछि हामी खडा हुन सक्छौँ, हामी एउटै ठाउँमा हामी बलियो भएर हामी रहन सक्छौँ।
अनि यदि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, कसले हाम्रो विरोधमा लडाइँ गरेर जित्न सक्छ र? अब हेर्नुहोस् त 14 र 15 पद बिस्तारै हामी पढ्छौँ। यसकारण खडा हो, तिमीहरूको कमर सत्यताले कस र धार्मिकताको कवच धारणा गर अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाऊ। अङ्ग्रेजी किङ जेम्स भर्जन बाइबलमा त्यहाँ शब्द, यदि तपाईँ आफ्नै इङ्ग्लिस बाइबल छ तपाईँ हेर्न सक्नुहुन्छ, एउटा शब्द चाहिँ ह्याभिङ। 14 पदमा यसरी लेखेको छ इङ्ग्लिसमा, having your loins girt with truth. त्यसरी हामी नेपाली भाषामा हामी भन्न सक्छौँ, तिमीहरूका कमर सत्यताले खसालिएको हुँदा अथवा खसिएको हुँदा खडा हो। अर्कै तरिका हामी हेर्छौँ त्यो धार्मिकताको कवचको विषयको बारेमा अङ्ग्रेजीमा having on the breastplate of righteousness. त्यसरी हामी नेपालीमा हामी अनुवाद गर्न सक्छौँ, धार्मिकताको कवच धारणा गराएको हुँदा खडा हो। अनि 15 पदमा English, and your feet shod, त्यो भनेको past tense causative, with the preparation of the gospel of peace. यसरी हामी त्यसलाई अनुवाद गर्न सक्छौँ नेपालीमा, पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाएको हुँदा खडा हो। हेर्नुहोस् त, इङ्ग्लिसको पदहरूमा कुन कालमा लेखेको छ व्याकरणमा हामी हेर्न सक्छौँ, त्यसलाई भूतकालमा लेखेको छ। अनि जुन काम पहिला अरू मानिसहरूले गराएको छ, अरू मानिसहरू त्यो हतियारहरू लगाएको छ, परमेश्वरले हामीलाई उहाँको सत्यता दिनुभएको छ, जुन सत्यता कहिले पनि बदली हुँदैन। परमेश्वरले हामीलाई उहाँको आफ्नै धार्मिकता ठहराउनु भएको छ, जुन कुरा हामीलाई कहिले पनि गुमाउन सक्दैन अनि हामीलाई गुमाउन सकेन। परमेश्वरले हाम्रो बीचमा मेलमिलाप गराउनु भएको छ अनि उहाँ सधैँभरि हाम्रो पक्षमा रहनुहुन्छ अनि हामीलाई कहिले पनि त्याग्नुहुने छैन। जब हामी उहाँको सत्यता अनि उहाँको धार्मिकता अनि उहाँसँगको मेलमिलाप भइसक्यो, हामी त्यसलाई स्वीकार गर्छौँ, त्यसको बारेमा हामी सम्झन्छौँ, त्यसपछि हामी लडाइँमा सजिलै हामी खडा रहन सक्छौँ। यो व्यवहारिक रूपमा कसरी देख्छ? कोही दिन अरू दिनभन्दा खराब छन्, कोही दिन अरू दिनभन्दा असल छन्। अनि हाम्रो आत्मिक लडाइँमा कहिलेकाहीँ हामीलाई डर लाग्छ अनि हामी भाग्छौँ अथवा हामी लड्छौँ अनि परीक्षामा हामी पस्छौँ अनि त्यसपछि डर लाग्छ अनि हाम्रो मनमा यस्तो सोचहरू आउन सक्छ, के म परमेश्वरको प्रेमलाई गुमाएको छु? सायद मैले मेरो मुक्ति गुमाएको छु होला। परमेश्वर मलाई यस्तै खालको कुरोको लागि कहिले पनि क्षमा गर्नु नै छैन। त्यस्तै समयहरूमा यी सत्यताहरू हामीलाई सम्झनु पर्ने हो। परमेश्वर मलाई उहाँको सत्यता दिनुभएको छ अनि त्यसमा मैले काम गर्नुपर्ने हो। परमेश्वरले मलाई उहाँको धार्मिकता सित्तैमा उहाँ ठहराउनु भएको छ अनि उहाँ कहिले पनि त्यो धार्मिकता मबाट चोर्नुहुन्न। अनि परमेश्वरले मसँग मित्रता बनाउनु भएको छ, मसँग मेलमिलाप गराउनु भएको छ अनि उहाँ कहिले पनि मलाई छोड्नुहुने छैन। अनि जब यी सत्यताहरू हामी स्वीकार गर्छौँ, त्यसले नै हामीसँग एउटा एकदमै बलियो जग, एकदमै बलियो जग विश्वास गर्नलाई। र अब हामी विश्वासको ढालको विषयको बारेमा हामी ध्यान गरौँ। यहाँ लेखेको छ 16 पदमा, यी सबै बाहेक विश्वासको ढाल उठाओ, जसद्वारा दुष्टका सबै अग्निबाणहरू निभाउनलाई तिमीहरू समर्थ हुनेछौ। रोमी सेनाहरूसँग विभिन्न किसिमको ढालहरू थिए अनि प्रायःजसो मान्छेले जब ढालको विषयको बारेमा विचार गर्छन्, उनीहरू एउटा गोलो ढालको बारेमा विचार गर्छन्, लगभग 1 फुट अथवा 1.5 फिट यसको चौडाइ होइन, अनि त्यसलाई देब्रे हातमा लगाइन्थ्यो। तर जुन ढाल यहाँ हामीले देख्छौँ हाम्रो खण्डमा, त्यस किसिमको ढाल थिएन। जुन शब्द ग्रिक भाषामा यहाँ प्रयोग गरेको छ ढालको लागि, त्यो टाइरियस। टाइरियस भनेको एउटा चार कुना भएको ढाल हो। अनि यो चाहिँ यसको चौडाइ चाहिँ 2.5 फिट थियो अनि यसको उचाइ चाहिँ 4.5 फिट थियो। एकदमै ठुलो ढाल थियो अनि एकदमै बाक्लो पनि थियो।
कहिलेकाहीँ काठबाट बनाएको थियो अनि त्यो काठभन्दा माथि चाला लगाएको थियो अथवा फलामले लगाएको थियो। अनि त्यो के को लागि थियो? अग्निबाणलाई रोकाउनलाई र निभाउनलाई बनाएको थियो। अनि त्यो ढालले के गर्नु पर्थ्यो? त्यो ढालले के गर्थ्यो? पुरै शरीरलाई सुरक्षित राख्यो। आत्मिक रूपमा हाम्रो विश्वासको ढालले के गर्छ? शैतानको अग्निबाणहरू, दुष्टताको अग्निबाणहरूलाई निभाइदिन्छ। त्यसकारण यी दुष्टको अग्निबाणहरू के के छन्? शैतानबाटको परीक्षाहरू हुन्। अशुद्धता, स्वार्थपन, शङ्का, डर, अभिलाषा, लोभी हुने, घमण्डी हुने, यी सबै हाम्रो शरीरको अभिलाषाबाट आउँछ, आँखाको अभिलाषा अनि हाम्रो जीवनको शैकीबाट आएको छ। अनि हाम्रो एकमात्र सुरक्षा के छ? विश्वास। विश्वास। यसकारण विश्वासको ढालको अर्थ के हो त? किन विश्वासले हामीलाई परीक्षादेखि सुरक्षित राख्छ? कसरी विश्वासले हाम्रो विजयलाई ग्यारेन्टी दिन्छ अथवा सुरक्षित राख्छ? पहिला हामीले साँच्चै कस्तो खालको विश्वासको बारेमा हामी बुझ्नुपर्ने हो। यो भनेको परमेश्वरमाथिको विश्वास हो। अनि हामी के विश्वास गर्छौँ? परमेश्वर हुनुहुन्छ अनि उहाँको खोज्ने व्यक्तिहरूलाई इनाम दिनुहुन्छ, त्यही हामी विश्वास गर्छौँ। हामी विश्वास गर्छौँ परमेश्वर उहाँको आफ्नै वचनलाई लेख्नु भएको छ र हामीलाई दिनुभएको छ। हामी विश्वास गर्छौँ येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। हामी विश्वास गर्छौँ येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो। हामी विश्वास गर्छौँ येशू ख्रीष्ट फेरि यस धरतीमा आउनुहुन्छ। हामी विश्वास गर्छौँ हामी उहाँको राज्यभित्र हामी प्रवेश गर्ने मौका हामी पाउनेछौँ। त्यही कारणले हबाकुकको त्यही कारणले हामी विश्वास गर्छौँ। हबाकुकको पुस्तक 2 अध्यायको 4मा, रोमीको पुस्तक 1 अध्यायको 17 पदमा, गलातीको पुस्तक 3 अध्यायको 11 पदमा, हिब्रूको पुस्तक 10 अध्यायको 38मा के भन्छ? धर्मी जन विश्वासद्वारा जिउने छ। धर्मी जन विश्वासद्वारा जिउने छ। अनि कारण के छ? विश्वास एउटै जीवन जिउने तरिका हो। जब परमेश्वरले कुनै कुरालाई तीन पटकलाई भन्नुहुन्छ, अति धेरै महत्त्वपूर्ण छ। अनि उहाँले हबाकुकको पुस्तक, रोमीको पुस्तक, गलातीको पुस्तक, हिब्रूको पुस्तकमा के भन्नुभएको छ? धर्मी जन विश्वासद्वारा जिउने छ। त्यही कारण हामीलाई विश्वासद्वारा जिउनु पर्ने हो। सबै मान्छे केही विश्वासलाई जीवन जिउँछ। उदाहरणको लागि हाम्रो विश्वास हामी गाडीहरूमा हामी राख्छौँ, हामी हवाई जहाजहरूमा हामी राख्छौँ। लगभग 2 महिनाभन्दा अगाडि मैले अथवा 1.5 महिनाभन्दा अगाडि मैले त हवाई जहाजमाथि विश्वास गरेर मेरो छोरीलाई अमेरिकासम्म पठाइदिएँ। अनि तर यो त बुवाको तरिकाले मैले के गर्यो, त्यो उनको विमानमा मैले नेटमा सर्चिङ गरेर अनि उनको विमान मैले हेरेको अनि कहाँ कहाँ पुगेको मैले अमेरिकासम्म त्यो विमानमा नेटमा मैले पचाएँ। अनि कारण के छ? विश्वास त छ, तर कहिलेकाहीँ विश्वासमा कमी हुनसक्छ। एकजना सुसमाचारको प्रचारकको नाम जन पाटन थियो। अनि जन पाटनले न्यू हाइब्रिड्स टापुहरूमा दक्षिण पेसिफिक ओसनमा सेवा गर्नुभयो। अनि उहाँ बाइबललाई अध्ययन गर्ने क्रममा उनीहरूले के थाहा भयो, उनीहरूको भाषामा विश्वास अनि भरोसाको लागि कुनै शब्दहरू थिएन। अनि एकचोटि एउटा मान आएको थियो, उसको एउटा मान्छे उसको घरमा आएको थियो। अनि के भन्यो, मेरो पुरै शरीर, मेरो पुरै वेट चाहिँ यो मेचमा बसालेको कति आरामै कुरा हो, हैन? अनि त्यसरी द्वारा उहाँलाई थाहा भयो, ए यो मान्छे यो मेचमाथि भरोसा गरेको उहाँको फुल वेट, उहाँको पुरै वेट चाहिँ त्यो मेचमा राखेर त्यो एउटा भरोसा हो, त्यो एउटा विश्वास हो। अनि त्यही अनुसार उहाँ यसरी परमेश्वरमाथि विश्वास गर्नेलाई अनुवाद गर्नुभयो उनीहरूको भाषामा, हाम्रो पुरै आफै परमेश्वरको हातमा सुम्पिदिने। जब हामी नयाँ करारको उदाहरणहरू हामी हेर्छौँ, शैतानले येशू ख्रीष्टलाई मरुभूमिमा उजाडी स्थानमा परीक्षामा लान कोसिस गर्यो। पहिला शैतानले येशू ख्रीष्टलाई ढुङ्गाबाट रोटी बनाऊ को परीक्षामा लाउन कोसिस गर्यो। येशूलाई के भन्दै हुनुहुन्थ्यो? परमेश्वर तपाईँको लागि पुरो गर्न सक्दैन, आफैको लागि पुरो गरिदिनु न। अब यी यदि तपाईँलाई भोक लागेको छ भने आफैलाई गर्नु न, होइन? अहिले पाउनु न त्यो आनन्द, त्यो शैतानको बाटोको परीक्षा। अर्कै कुरा, येशू ख्रीष्टलाई मन्दिरको अग्लो भागमा लगेको थियो। अनि त्यसपछि के भन्यो? आफैलाई हाम फाल्नु, अनि स्वर्गदूतहरू तिमीलाई बचाइनै छ, ढुक्न नडराऊ। अनि त्यतिखेर उसले के भन्दै थियो? वास्तवमा परमेश्वर तपाईँलाई यो प्रतिज्ञा गर्नुभएको छ, सब तपाईँ सब अरू मानिसहरू मुक्तिदाता हुनेछ। अनि अब तपाईँ यही मरुभूमिमा हो, कोही पनि त बुझेन तपाईँ मुक्तिदाता हुनुहुन्छ भनेर। माथिको मन्दिरमा गएर हाम फाल्नु, आफैलाई बचाउनु, सबै त आउँछ। आफै हातमा तपाईँ परमेश्वरले दिएको प्रतिज्ञामा समात। अनि त्यसपछि अर्कै ठाउँमा शैतानले येशू ख्रीष्टलाई अग्लो ठाउँमा लग्यो। अनि यदि तपाईँ मलाई दण्डवत गर्नुहुन्छ भने म यी सब देशहरू, सब जातिहरू तपाईँको हातमा सुम्पिदिन्छु। उहाँले के भन्नुहुन्छ? तपाईँ परमेश्वरमाथि विश्वास गर्नु पर्दैन, म तपाईँलाई दिन सक्छु त्यो कुरा, होइन? उहाँ तपाईँलाई दिनुहुन्न, तर म तपाईँलाई दिन्छु। यी सब परीक्षाहरू येशू ख्रीष्टको विश्वासमा निशाना गरेको थियो। येशू ख्रीष्टको विश्वास परमेश्वरप्रति। परमेश्वरले हामीलाई भन्नुहुन्छ, हामी केही कुरामा सहभागी हुनुहुँदैन। कोही कुरा झुटो छ, कोही कुरा एकदमै नराम्रो छ अनि हामीलाई हानि गर्न सक्छ। तर शैतानलाई के भन्छ? गर, केही पनि हुँदैन, यदि आनन्द दिन्छ गर, परमेश्वर अनुग्रह दिनुहुन्छ, केही पनि हुँदैन हामीले भन्छ। प्रश्न मात्रै के छ, तपाईँ कसलाई विश्वास गर्न चाहनुहुन्छ? कसलाई विश्वास गर्नुहुनेछ? येशू ख्रीष्टले उहाँको आफ्नै स्वर्गीयमा बस्नुहुने पिता भन्दा माथि विश्वास गर्न निर्णय गर्नुभयो। पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 10 हामी हेरौँ। जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ उसको आफैभित्र गवाही छ। जसै परमेश्वरलाई विश्वास गर्दैन त्यसै उहाँलाई झुट तुल्याएको छ, किनभने त्यसले परमेश्वरले आफ्नो पुत्रको विषयमा दिनुभएको गवाहीलाई विश्वास गरेको छैन। के परमेश्वर झुट बोल्नुहुन्छ? अवश्य नै झुट बोल्नुहुन्न। तीतसको पुस्तक 1 अध्यायको 2 पदलाई के भन्छ? परमेश्वर झुट बोल्न सक्नुहुन्न। यूहन्नाको पुस्तक 8 अध्यायको 4-40 पदले के भन्छ? येशू ख्रीष्टले शैतान एउटा झुटो हो, शैतान झुटोको पिता हो। सो कसरी हामीले शैतानको विरुद्ध लडाइँ गर्न सक्छौँ? शैतान हामीलाई पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 8 र 9 हामीलाई पचाउँदैछ, हामीलाई मार्न कोसिस गर्दैछ, यो त सिंह झै। कसरी हामी उहाँको विरुद्ध गर्न सक्छौँ? एकछिन हामी त्यो खण्डलाई अध्ययन गरौँ। पहिलो पत्रुस 5 अध्यायको 8 देखि 9। सचेत रह, जागा रह, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झै कसलाई निल्नु भनी खोज्दै चारैतिर घुमी हिँड्दछ। विश्वासमा दह्रो रहेर त्यसको सामना गर, यो जानेर कि संसारमा रहेको तिमीहरूको दाजुभाइहरूले पनि यिनै दुःखहरू भोगिरहेका छन्। कसरी हामी जागा रहन सक्छौँ? कसरी हामी सामना हुन सक्छौँ? विश्वासलाई, परमेश्वरमाथि विश्वासलाई। सम्झनुहोस्, परमेश्वरले अब्राहमलाई उत्पत्तिको पुस्तक 15 अध्यायको 1 पदमा के भन्नुभयो? नडराऊ अब्राहम, म तपाईँको ढाल अनि तपाईँको अत्यन्तै महान इनाम छु। के तपाईँ शैतानको अग्निबाणलाई निभाउन चाहनुहुन्छ? परमेश्वरमाथि विश्वास गर्नुहोस्। उहाँको वचन सत्य छ अनि उहाँसँग एउटा इनाम छ जसै शैतानले हामीलाई कहिले पनि दिन सक्दैन र दिँदैन। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, हामी अति धन्यवादी छौँ, किनकि साँच्चै तपाईँ सत्य हुनुहुन्छ।
शैतानले हामीलाई यस संसारद्वारा विभिन्न प्रतिज्ञाहरू गर्छ, तर कहिले पनि हामीलाई सत्य आनन्द, सत्य चिज हामीलाई दिँदैन। ऊ झुटोको पिता हो, तर तपाईँ त्यस्तै हुनुहुन्न। तपाईँ विश्वास योग्य हुनुहुन्छ, सत्य हुनुहुन्छ। अनि यसद्वारा जब हामी तपाईँमाथि विश्वास गर्छौँ, त्यसले नै तपाईँ हामीलाई शैतानको अग्निबाणहरूदेखि सुरक्षित राख्नुहुन्छ। विश्वासी हुनलाई हामीलाई सहायता गर्नुहोस्। येशू ख्रीष्टको नाममा आमेन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
विश्वासको ढाल, जुन ढालले हाम्रो आत्मिक लडाइँमा सहयोग दिन्छ। र विश्वासको ढाल के हो? र विश्वासको ढाल हाम्रो आत्मिक हात हतियारहरूमध्ये एक हो। आजको प्रवचनबाट धेरैभन्दा धेरै मात्रामा आशिष पाउनुभएको छ र यदि अझै बुझ्न चाहनुहुन्छ र सुन्न चाहनुहुन्छ भने हामीलाई फेसबुक मार्फत पनि सर्च गर्न सक्नुहुन्छ। शान्ति तिमीलाई पोडकास्ट, SHANTI TIMILAI podcast भनेर सर्च गर्न सक्नुहुन्छ अथवा हामीलाई सन्देश पठाउन चाहनुहुन्छ भने admin@sanchoshantiministries.org, admin@sanchoshantiministries.org। धन्यवाद।